मलाई हेर्नुस्।
मलाई हेर्नुस् भनेर इंग्लिशमा भन्नुपर्दा look at me.
Look at me. Look at me. मतिर हेर्नुहोस् अथवा म भएतिर हेर्नुहोस् भन्नलाई चाहिँ
यसको लागि चाहिँ इंग्लिशमा look towards me.
Look towards me. मलाई हेर्नुहोस् भन्नलाई look at me. मतिर हेर्नुहोस् भन्नलाई चाहिँ look towards me. अब तपाईको भन्ने पालो, भन्नुहोस् look towards me. मेरो पछाडि हेर्नुहोस्।
यसरी भन्नुस्, look behind me.
Look behind me. Behind को अर्थ हो पछाडि अथवा पछिल्तिर। मेरो पछाडि अथवा मेरो पछिल्तिर भन्नलाई behind me. मेरो पछाडि हेर्नुहोस्, look behind me. मेरो मनभित्र हेर्नुहोस् भन्नलाई चाहिँ कसरी भन्ने, सुन्नुहोस् ल।
Look into my mind.
Look into my mind. Mind भनेको मन, सम्झिन पनि सजिलो, दुवै मबाट सुरु हुने। मेरो मनभित्र हेर्नुहोस्, Look into my mind. मलाई चिन्नुहोस्।
इंग्लिशमा यसरी भन्ने, recognize me.
Recognize me. चिन्नुलाई इंग्लिशमा भनिन्छ recognize. Recognize me. मेरो नजिक आउनुहोस्।
Come near me.
Come near me. नजिक भन्नलाई नियर। मेरो नजिक आउनुहोस्। Come near me. मबाट टाढै रहनुहोस् अथवा मबाट टाढै बस्नुहोस्।
त्यसको लागि इंग्लिशमा stay away from me.
Stay away from me. यहाँ टाढै भन्ने अर्थ जनाउने शब्द कुन होला त? ठिक भन्नुभयो, अवे। मबाट टाढै बस भन्नलाई stay away from me. धूप सल्काउनुहोस्।
Light the incense.
Light the incense. धूपलाई के भनिँदो रहेछ त इंग्लिशमा? Incense. Light the incense. धूप सल्काउनुहोस्। घन्टी बजाउनुहोस् भन्नलाई
Ring the bell.
Ring the bell. Ring भनेको बजाउनु पनि हो, औँठी पनि हो र बेल भनेको चाहिँ घन्टी। घन्टी बजाउनुहोस्। Ring the bell. शङ्ख फुक्नुहोस्।
इंग्लिशमा शङ्खलाई भनिन्छ conch. शङ्ख फुक्नुहोस्। Blow the conch.
Blow the conch. Blow the conch. कन्चको अर्थ हो शङ्ख। शङ्ख फुक्नुहोस्। Blow the conch. तपाईलाई शङ्ख फुक्न आउँछ? Do you know how to blow the conch? बाँसुरी बजाउनुहोस्।
Play the flute.
Play the flute. Play the flute. Flute भनेको बाँसुरी। Play the flute. त्यसै गरी मादल बजाउनुहोस् भन्नु पर्यो भने play the madal. इंग्लिशमा पनि मादल। Play the madal. सलाई कोर्नुहोस्।
Strike a match.
Strike a match. यहाँ स्ट्राइकको अर्थ हो कोर्नु र म्याच भनेको चाहिँ सलाई। सलाई कोर्नुहोस्। Strike a match. मैनबत्ती बाल्नुहोस् भनेर अंग्रेजीमा कसरी भन्ने होला, सुन्नुहोस् ल।
इंग्लिशमा यसरी भन्ने, light a candle.
Light a candle. लाइटको अर्थ उज्यालो अथवा प्रकाश पनि हो र बाल्नु पनि हो। बाल्नु भन्नुपर्दा पनि लाइट भन्ने। मोमबत्ती बाल्नुस्, लाइट अ क्यान्डल। अब त्यसै गरी आगो बाल्नुस् भन्नुपर्दा के भन्ने होला? बाल्नुलाई त लाइट भनिन्छ, आगोलाई के भनिन्छ होला? सुन्नुस् ल पुरै वाक्य।
Light a fire.
Light a fire. आगोलाई भनिँदो रहेछ फायर। आगो बाल्नुस्, लाइट अ फायर। आगो निभाउनुहोस्।
Put out the fire.
Put out the fire. निभाउनुलाई इङ्ग्लिसमा भनिन्छ पुट आउट। आगो निभाउनुहोस्, Put out the fire. आगो ननिभाउनुस् भन्नलाई चाहिँ के भन्नुपर्छ होला? कमेन्ट गरिदिनुस् त। आगो ननिभाउनुस् भन्नलाई
Don't put out the fire.
Don't put out the fire. कति सजिलो, अगाडिपट्टि डोन्ट राखिदिए भयो। आगो निभाउनुस् भन्नुपर्दा पुट आउट the fire. अब आगो ननिभाउनुस् भन्नुपर्दा चाहिँ Don't put out the fire. प्वाल पार्नुहोस् भनेर भन्नुपर्दा कसरी भन्ने? प्वाल पार्नुलाई के भनिन्छ त इङ्ग्लिसमा?
Drill a hole.
Drill a hole. प्वाल पार्नुहोस् भन्नुपर्दा ड्रिल अ होल। प्वाललाई इङ्ग्लिसमा भनिन्छ होल, HOLE, hole. प्वाल पार्नुहोस्, ड्रिल अ होल। खाडल खन्नुहोस्।
खाडललाई इङ्ग्लिसमा भनिन्छ पिट। खाडल खन्नुहोस्। Dig a pit.
Dig a pit. Pit भनेको खाडल अथवा खाल्डो र खन्नुलाई भनिन्छ डिग, DIG, डिग। खाडल खन्नुहोस्, डिग अ पिट। अब खाडल पुर्नुहोस् भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा के भन्ने होला त? तपाईलाई आउँछ भने कमेन्ट गरिदिनुहोस् त, र आउँदैन भने अर्को भिडियोको प्रतीक्षा गर्नुहोस् ल। भित्र पस्नुहोस्।
Get in.
Get in. Get in को अर्थ हो भित्र पस्नु। भित्र पस्नुहोस् होइन, भित्र आउनुहोस् भन्न चाहिँ के भन्ने त?
त्यसको लागि इङ्ग्लिसमा come inside.
Come inside. भित्र पस्नुहोस्, गेट इन। भित्र आउनुहोस्, कम इनसाइड। फेरि एकपल्ट, गेट इन, कम इनसाइड। बाहिर निस्कनुहोस् भन्नलाई
Get out.
Get out. बाहिर निस्कनुहोस्, गेट आउट। बाहिर निस्कनुहोस् होइन, बाहिर जानुहोस् भन्नलाई चाहिँ
Go outside.
Go outside. बाहिर जानुहोस्, गो आउटसाइड। बाहिर गएर खानुहोस् भन्नलाई चाहिँ गो आउटसाइड एन्ड it. कुरो बुझ्नुभयो? बाहिर जानुलाई गो आउटसाइड। पुल तर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? तपाईलाई थाहा छ? छ भने कमेन्ट गर्नुहोस् र छैन भने चाहिँ सुन्नुहोस्।
Cross the bridge.
Cross the bridge. Bridge भनेको पुल र क्रस भनेको तर्नु। Cross the bridge. बाटो काट्नुहोस् भन्नलाई इङ्ग्लिसमा
बाटो काट्नुलाई cross the road.
Cross the road. बाटो काट्नुहोस् भन्नुपर्दा पनि क्रस नै भन्नु पर्यो। बाटो काट्नुहोस्, क्रस the road. बाटो नकाट्नुहोस् भन्नुपर्दा के भन्नुपर्छ त? अगाडिपट्टि डोन्ट लाउने त हो नि। क्रस the रोडको सट्टामा Don't cross the road भन्ने। दौडनुस्।
Run.
Run. कुद्नु वा दौडनुलाई इङ्ग्लिसमा भनिन्छ रन। अझ छिटो दौडनुस् भन्नु पर्यो भने
Run faster.
Run faster. Run भनेको दौडनु, फास्टर भनेको अझ छिटो। Run faster. कसैलाई दौडदै अथवा कुद्दै आऊ भन्नलाई कसरी भन्ने होला त इङ्ग्लिसमा?
कुद्दै आऊ भन्नलाई come running.
Come running. कति सजिलो। कम भनेको आउनु, रनिङ भनेको चाहिँ दौडदै। कुद्दै आऊ, कम रनिङ। अब कुद्दै जाऊ भन्नलाई चाहिँ के भन्ने होला त? कमेन्ट गर्नुहोस् त। मलाई हेर्नुहोस्।
मलाई हेर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नुपर्दा look at me.
Look at me. Look at me. मतिर हेर्नुहोस् अथवा म भएतिर हेर्नुहोस् भन्नलाई चाहिँ
यसको लागि चाहिँ इङ्ग्लिसमा look towards me.
Look towards me. मलाई हेर्नुहोस् भन्नलाई look at me. मतिर हेर्नुहोस् भन्नलाई चाहिँ look towards me. अब तपाईको भन्ने पालो भन्नुहोस्। Look towards me. मेरो पछाडि हेर्नुहोस्।
यसरी भन्नुहोस्, look behind me.
Look behind me. बिहाइन्डको अर्थ हो पछाडि अथवा पछिल्तिर। मेरो पछाडि अथवा मेरो पछिल्तिर भन्नलाई बिहाइन्ड मी। मेरो पछाडि हेर्नुहोस्। Look behind me. मेरो मनभित्र हेर्नुहोस् भन्नलाई चाहिँ कसरी भन्ने सुन्नुहोस् ल।
Look into my mind.
Look into my mind. Mind भनेको मन, सम्झिन पनि सजिलो, दुवै मबाट सुरु हुने। मेरो मनभित्र हेर्नुहोस्। Look into my mind. मलाई चिन्नुहोस्।
इङ्ग्लिसमा यसरी भन्ने, recognize me.
Recognize me. चिन्नुलाई इङ्ग्लिसमा भनिन्छ recognize। Recognize me. मेरो नजिक आउनुहोस्।
Come near me.
Come near me. नजिक भन्नलाई नियर। मेरो नजिक आउनुहोस्। Come near me. मबाट टाढै रहनुहोस् अथवा मबाट टाढै बस्नुहोस्।
त्यसको लागि इङ्ग्लिसमा stay away from me.
Stay away from me. यहाँ टाढै भन्ने अर्थ जनाउने शब्द कुन होला त? ठिक भन्नुभयो, अवे। मबाट टाढै बस भन्नलाई stay away from me. धूप सल्काउनुहोस्।
Light the incense.
Light the incense. धूपलाई के भनिँदो रहेछ त इङ्ग्लिसमा? Incense. Light the incense. धूप सल्काउनुहोस्। घन्टी बजाउनुहोस् भन्नलाई
Ring the bell.
Ring the bell. Ring भनेको बजाउनु पनि हो, औँठी पनि हो, र बेल भनेको चाहिँ घन्टी। घन्टी बजाउनुहोस्। Ring the bell. शङ्ख फुक्नुहोस्।
इङ्ग्लिसमा शङ्खलाई भनिन्छ conch. शङ्ख फुक्नुहोस्। Blow the conch.
Blow the conch. Blow the conch. कन्चको अर्थ हो शङ्ख। शङ्ख फुक्नुहोस्। Blow the conch.
तपाईलाई शंख फुक्न आउँछ? Do you know how to blow the conch? बाँसुरी बजाउनुहोस्।
Play the flute.
Play the flute. Play the flute. Flute भनेको बाँसुरी। Play the flute. त्यसैगरी मादल बजाउनुस् भन्नु पर्यो भने प्ले the मादल। इंग्लिशमा पनि मादल। प्ले the मादल। सलाई कोर्नुहोस्।
Strike a match.
Strike a match. यहाँ स्ट्राइकको अर्थ हो कोर्नु र म्याच भनेको चाहिँ सलाई। सलाई कोर्नुहोस्। Strike a match. मैनबत्ती बाल्नुहोस् भनेर अंग्रेजीमा कसरी भन्ने होला, सुन्नुहोस् ल।
इंग्लिशमा यसरी भन्ने, Light a candle.
Light a candle. लाइटको अर्थ उज्यालो अथवा प्रकाश पनि हो र बाल्नु पनि हो। बाल्नु भन्नुपर्दा पनि लाइट भन्ने। मोमबत्ती बाल्नुहोस्। Light a candle. अब त्यसै गरी आगो बाल्नुहोस् भन्नुपर्दा के भन्ने होला? बाल्नुलाई त लाइट भनिन्छ, आगोलाई के भनिन्छ होला? सुन्नुहोस् ल पुरै वाक्य।
Light a fire.
Light a fire. आगोलाई भनिँदो रहेछ फायर। आगो बाल्नुहोस्। Light a fire. आगो निभाउनुहोस्।
Put out the fire.
Put out the fire. निभाउनुलाई इंग्लिशमा भनिन्छ पुट आउट। आगो निभाउनुहोस्। Put out the fire. आगो ननिभाउनुहोस् भन्नलाई चाहिँ के भन्नुपर्छ होला? कमेन्ट गरिदिनुहोस् त। आगो ननिभाउनुहोस् भन्नलाई
Don't put out the fire.
Don't put out the fire. कति सजिलो, अगाडिपट्टि डोन्ट राखिदिए भयो। आगो निभाउनुहोस् भन्नुपर्दा पुट आउट the fire. अब आगो ननिभाउनुहोस् भन्नुपर्दा चाहिँ don't put out the fire. प्वाल पार्नुहोस् भनेर भन्नुपर्दा कसरी भन्ने? प्वाल पार्नुलाई के भनिन्छ त इंग्लिशमा?
Drill a hole.
Drill a hole. प्वाल पार्नुहोस् भन्नुपर्दा ड्रिल अ होल। प्वाललाई इंग्लिशमा भनिन्छ होल। HOLE hole. प्वाल पार्नुहोस्। Drill a hole. खाडल खन्नुहोस्।
खाडललाई इंग्लिशमा भनिन्छ पिट। खाडल खन्नुहोस्। Dig a pit.
Dig a pit. Pit भनेको खाडल अथवा खाल्डो र खन्नुलाई भनिन्छ डिग। DIG dig. खाडल खन्नुहोस्। Dig a pit. अब खाडल पुर्नुहोस् भन्नुपर्दा चाहिँ इंग्लिशमा के भन्ने होला त? तपाईलाई आउँछ भने कमेन्ट गरिदिनुहोस् त र आउँदैन भने अर्को भिडियोको प्रतीक्षा गर्नुहोस् ल। भित्र पस्नुहोस्।
Get in.
Get in. Get in को अर्थ हो भित्र पस्नु। भित्र पस्नुहोस् होइन, भित्र आउनुहोस् भन्न चाहिँ के भन्ने त?
त्यसको लागि इंग्लिशमा come inside.
Come inside. भित्र पस्नुहोस्। Get in. भित्र आउनुहोस्। Come inside. फेरि एकपल्ट, get in, come inside. बाहिर निस्कनुहोस् भन्नलाई
Get out.
Get out. बाहिर निस्कनुहोस्। Get out. बाहिर निस्कनुहोस् होइन, बाहिर जानुहोस् भन्नलाई चाहिँ
Go outside.
Go outside. बाहिर जानुहोस्।
Go outside. बाहिर गएर खानुहोस् भन्नलाई चाहिँ go outside and eat. कुरो बुझ्नुभयो? बाहिर जानुलाई go outside. पुल तर्नुलाई इङ्ग्लिसमा के भनिन्छ तपाईलाई थाहा छ? छ भने कमेन्ट गर्नुहोस् र छैन भने चाहिँ सुन्नुहोस्।
Cross the bridge.
Cross the bridge. Bridge भनेको पुल र क्रस भनेको तर्नु। Cross the bridge. बाटो काट्नुहोस् भन्नलाई इङ्ग्लिसमा
बाटो काट्नुलाई cross the road.
Cross the road. बाटो काट्नुहोस् भन्नुपर्दा पनि क्रस नै भन्नु पर्यो। बाटो काट्नुहोस्, क्रस the road. बाटो नकाट्नुहोस् भन्नुपर्दा के भन्नुपर्छ त? अगाडिपट्टि डोन्ट लाउने त हो नि। क्रस the रोडको सट्टामा don't cross the road भन्ने। दौडनुहोस्।
Run.
Run. कुद्नु वा दौडनुलाई इङ्ग्लिसमा भनिन्छ रन। अझ छिटो दौडनुहोस् भन्नु पर्यो भने
Run faster.
Run faster. Run भनेको दौडनु, फास्टर भनेको अझ छिटो। Run faster. कसैलाई दौडदै अथवा कुद्दै आऊ भन्नलाई कसरी भन्ने होला त इङ्ग्लिसमा?
कुद्दै आऊ भन्नलाई come running.
Come running. कति सजिलो। कम भनेको आउनु, रनिङ भनेको चाहिँ दौडदै। कुद्दै आऊ, कम रनिङ। अब कुद्दै जाऊ भन्नलाई चाहिँ के भन्ने होला त? कमेन्ट गर्नुहोस् त। मलाई हेर्नुहोस्।
मलाई हेर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नुपर्दा look at me.
Look at me. Look at me. मतिर हेर्नुहोस् अथवा म भएतिर हेर्नुहोस् भन्नलाई चाहिँ
यसको लागि चाहिँ इङ्ग्लिसमा look towards me.
Look towards me. मलाई हेर्नुहोस् भन्नलाई look at me. मतिर हेर्नुहोस् भन्नलाई चाहिँ look towards me. अब तपाईको भन्ने पालो भन्नुहोस्। Look towards me. मेरो पछाडि हेर्नुहोस्।
यसरी भन्नुहोस्, look behind me.
Look behind me. बिहाइन्डको अर्थ हो पछाडि अथवा पछिल्तिर। मेरो पछाडि अथवा मेरो पछिल्तिर भन्नलाई बिहाइन्ड मी। मेरो पछाडि हेर्नुहोस्, Look behind me. मेरो मनभित्र हेर्नुहोस् भन्नलाई चाहिँ कसरी भन्ने सुन्नुहोस् ल।
Look into my mind.
Look into my mind. Mind भनेको मन, सम्झिन पनि सजिलो, दुवै मबाट सुरु हुने। मेरो मनभित्र हेर्नुहोस्, Look into my mind. मलाई चिन्नुहोस्।
इङ्ग्लिसमा यसरी भन्ने, recognize me.
Recognize me. चिन्नुलाई इङ्ग्लिसमा भनिन्छ recognize. Recognize me. मेरो नजिक आउनुहोस्।
Come near me.
Come near me. नजिक भन्नलाई नियर। मेरो नजिक आउनुहोस्। Come near me. मबाट टाढै रहनुहोस् अथवा मबाट टाढै बस्नुहोस्।
त्यसको लागि इङ्ग्लिसमा stay away from me.
Stay away from me. यहाँ टाढै भन्ने अर्थ जनाउने शब्द कुन होला त? ठिक भन्नुभयो, अवे। मबाट टाढै बस भन्नलाई stay away from me.
धूप सल्काउनुहोस्।
Light the incense.
Light the incense. धूपलाई के भनिँदो रहेछ त इङ्ग्लिसमा? इन्सेन्स। Light the incense. धूप सल्काउनुहोस्। घन्टी बजाउनुहोस् भन्नलाई
Ring the bell.
Ring the bell. Ring भनेको बजाउनु पनि हो, औँठी पनि हो र बेल भनेको चाहिँ घन्टी। घन्टी बजाउनुहोस्। Ring the bell. शङ्ख फुक्नुहोस्।
इङ्ग्लिसमा शङ्खलाई भनिन्छ conch. शङ्ख फुक्नुहोस्। Blow the conch.
Blow the conch. Blow the conch. कन्चको अर्थ हो शङ्ख। शङ्ख फुक्नुहोस्। Blow the conch. तपाईलाई शङ्ख फुक्न आउँछ? Do you know how to blow the conch? बाँसुरी बजाउनुहोस्।
Play the flute.
Play the flute. Play the flute. Flute भनेको बाँसुरी। Play the flute. त्यसैगरी मादल बजाउनुहोस् भन्नु पर्यो भने प्ले the मादल। इङ्ग्लिसमा पनि मादल। Play the madal. सलाई कोर्नुहोस्।
Strike a match.
Strike a match. यहाँ स्ट्राइकको अर्थ हो कोर्नु र म्याच भनेको चाहिँ सलाई। सलाई कोर्नुहोस्। Strike a match. मैनबत्ती बाल्नुहोस् भनेर अंग्रेजीमा कसरी भन्ने होला, सुन्नुहोस् ल।
इङ्ग्लिसमा यसरी भन्ने, Light a candle.
Light a candle. लाइटको अर्थ उज्यालो अथवा प्रकाश पनि हो र बाल्नु पनि हो। बाल्नु भन्नुपर्दा पनि लाइट भन्ने। मोमबत्ती बाल्नुहोस्। Light a candle. अब त्यसै गरी आगो बाल्नुहोस् भन्नुपर्दा के भन्ने होला? बाल्नुलाई त लाइट भनिन्छ, आगोलाई के भनिन्छ होला? सुन्नुहोस् ल पुरै वाक्य।
Light a fire.
Light a fire. आगोलाई भनिँदो रहेछ फायर। आगो बाल्नुहोस्। Light a fire. आगो निभाउनुहोस्।
Put out the fire.
Put out the fire. निभाउनुलाई इङ्ग्लिसमा भनिन्छ पुट आउट। आगो निभाउनुहोस्। Put out the fire. आगो ननिभाउनुहोस् भन्नलाई चाहिँ के भन्नुपर्छ होला? कमेन्ट गरिदिनुहोस् त। आगो ननिभाउनुहोस् भन्नलाई
Don't put out the fire.
Don't put out the fire. कति सजिलो, अगाडिपट्टि डोन्ट राखिदिए भयो। आगो निभाउनुहोस् भन्नुपर्दा पुट आउट the fire. अब आगो ननिभाउनुहोस् भन्नुपर्दा चाहिँ don't put out the fire. प्वाल पार्नुहोस् भनेर भन्नुपर्दा कसरी भन्ने? प्वाल पार्नुलाई के भनिन्छ त इङ्ग्लिसमा?
Drill a hole.
Drill a hole. प्वाल पार्नुहोस् भन्नुपर्दा ड्रिल अ होल। प्वाललाई इङ्ग्लिसमा भनिन्छ होल। HOLE hole. प्वाल पार्नुहोस्। Drill a hole. खाडल खन्नुहोस्।
खाडललाई इङ्ग्लिसमा भनिन्छ पिट। खाडल खन्नुहोस्। Dig a pit.
Dig a pit. Pit भनेको खाडल अथवा खाल्डो र खन्नुलाई भनिन्छ डिग। DIG dig. खाडल खन्नुहोस्। Dig a pit. अब खाडल पुर्नुहोस् भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा के भन्ने होला त? तपाईलाई आउँछ भने कमेन्ट गरिदिनुहोस् त र आउँदैन भने अर्को भिडियोको प्रतीक्षा गर्नुहोस् ल। भित्र पस्नुहोस्।
Get in.
Get in. Get in को अर्थ हो भित्र पस्नु। भित्र पस्नुहोस् होइन, भित्र आउनुहोस् भन्न चाहिँ के भन्ने त?
त्यसको लागि इंग्लिशमा come inside.
Come inside. भित्र पस्नुहोस्, गेट इन। भित्र आउनुहोस्, कम इनसाइड। फेरि एकपल्ट, गेट इन, कम इनसाइड। बाहिर निस्कनुहोस् भन्नलाई
Get out.
Get out. बाहिर निस्कनुहोस्, गेट आउट। बाहिर निस्कनुहोस् होइन, बाहिर जानुहोस् भन्नलाई चाहिँ
Go outside.
Go outside. बाहिर जानुहोस्, गो आउटसाइड। बाहिर गएर खानुहोस् भन्नलाई चाहिँ गो आउटसाइड एन्ड it. कुरो बुझ्नुभयो? बाहिर जानुलाई गो आउटसाइड। पुल तर्नुलाई इङ्ग्लिसमा के भनिन्छ तपाईलाई थाहा छ? छ भने कमेन्ट गर्नुहोस् र छैन भने चाहिँ सुन्नुहोस्।
Cross the bridge.
Cross the bridge. Bridge भनेको पुल र क्रस भनेको तर्नु। Cross the bridge. बाटो काट्नुहोस् भन्नलाई इङ्ग्लिसमा
बाटो काट्नुलाई cross the road.
Cross the road. बाटो काट्नुहोस् भन्नुपर्दा पनि क्रस नै भन्नु पर्यो। बाटो काट्नुहोस्, क्रस the road. बाटो नकाट्नुहोस् भन्नुपर्दा के भन्नुपर्छ त? अगाडिपट्टि डोन्ट लाउने त हो नि। क्रस the रोडको सट्टामा don't cross the road भन्ने। दौडनुहोस्,
Run.
Run. कुद्नु वा दौडनुलाई इङ्ग्लिसमा भनिन्छ रन। अझ छिटो दौडनुहोस् भन्नु पर्यो भने
Run faster.
Run faster. Run भनेको दौडनु, फास्टर भनेको अझ छिटो। Run faster. कसैलाई दौडदै अथवा कुद्दै आऊ भन्नलाई कसरी भन्ने होला त इङ्ग्लिसमा?
कुद्दै आऊ भन्नलाई come running.
Come running. कति सजिलो। कम भनेको आउनु, रनिङ भनेको चाहिँ दौडदै। कुद्दै आऊ, कम रनिङ। अब कुद्दै जाऊ भन्नलाई चाहिँ के भन्ने होला त? कमेन्ट गर्नुहोस् त।